पढ्न बाँकी सब थोक छ, हर थोक छ यहाँ, पढ्न बाँकी अध्यता यहाँ छ। पढ्न बाँकी हर थोक छ यहाँ, पढ्न बाँकी अध्यता यहाँ छ। आँखामा फोक्सुन्डो र राराको भव्यता यहाँ छ। केही छैन भन्नेलाई केही छैन भन्नु पनि, केही छैन भन्नेलाई केही छैन भन्नु पनि, खसानको प्राचीनता मात्र होइन, मस्टोको सभ्यता यहाँ छ। खसानको प्राचीनता मात्र होइन, मस्टोको सभ्यता यहाँ छ। तेर्सो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको यो काव्यिक प्रवाह कार्यक्रमलाई हामी सुरुवात गर्ने अनुमति चाहन्छौँ। कृपया बाहिर बस्नुभएका श्रोताहरू हलको भित्र आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साहित्य समाजको दर्पण हो र दर्शन पनि हो। साहित्यले समाजका विविध विषयहरूलाई समेटेको हुन्छ। जसरी समाज परिवर्तनशील छ, साहित्य पनि त्यसै गरी परिवर्तनशील छ। प्राचीन कालमा दन्त बजानका माध्यमबाट, लोक साहित्यका माध्यमबाट अगाडि बढेको साहित्य अहिले यस अवस्थामा आउँदा धेरै परिष्कार र परिमार्जन भइसकेको छ। आजको कार्यक्रममा हामीले गजल र कवितालाई यस काव्यिक प्रवाहमा समेट्ने प्रयास गरेका छौँ। म सर्जकहरूको परिचय र सर्जकहरूलाई आमन्त्रण गर्न चाहन्छु। स्थायी घर अछाम भई विगत 1.5 दशकदेखि सुर्खेत पेरिफेरीमा रहेर गजल लेखनमा सक्रिय रहनुभएका पहल असिमलाई म मञ्चमा आमन्त्रण गर्दछु। गजलकार पहल असिम, उहाँ पेसाले शिक्षण गर्नुहुन्छ र लामो समयदेखि नेपाली गजलमा आफूलाई सक्रिय बनाउनु भएको छ पहल असिम। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालयका लेखापालको रूपमा आफ्नो जीविकोपार्जनमा लागिरहनु भएको छ। करिब एक दशक यतादेखि गजल लेख्दै आउनुभएको छ। स्थायी ठेगाना उहाँको पनि अछाम हो। भरत धमलालाई म मञ्चमा आमन्त्रण गर्दछु। भरत धमला। त्यसै गरी अर्को गजलकार हुनुहुन्छ नन्दा रिजाल। दैलेखमा जन्मिएर वीरेन्द्रनगर सुर्खेतमा उहाँको अहिले बसोबास छ। गैर सरकारी संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। गजल लेखन र सामाजिक सञ्जालमा उहाँको क्रियाशीलता हामीहरूले पाइरहेका छौँ। नन्दा रिजाललाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस काव्य प्रवाहमा कविका रूपमा स्थायी ठेगाना परिवर्तन छ रोल्पा र महिला पुनर्स्थापना केन्द्र प्रदेश संयोजकका रूपमा वीरेन्द्रनगर सुर्खेतलाई कर्मथलो बनाएर करिब 2 दशक यतादेखि साहित्यका विभिन्न विधामा आफूलाई सक्रिय बनाइरहनुभएका सर्जक बनाइरहनुभएकी सर्जक कवि दिलकुमारी बुढालाई म मञ्चमा आमन्त्रण गर्दछु। कवि दिलकुमारी बुढा मगर। अर्को कविका रूपमा नलगाड जाजरकोटका स्थायी बासिन्दा, अध्ययनको सिलसिलामा उहाँ सुर्खेतमा रहनुभएको छ। कविता लेखनमा सक्रिय हुनुहुन्छ। बबिता बानियालाई म कविका रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले दुई चरणमा यस काव्य प्रवाहलाई सञ्चालन गर्नेछौँ। पहिलो चरणमा दुई दुईवटा गजल र एक एक कविता हामी श्रवण गर्नेछौँ र दोस्रो चरणमा एक गजल र एक कविता हामी श्रवण गर्नेछौँ। यो धैर्यताको लागि यहाँ रहनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूप्रति म नमन गर्दछु। सबैलाई आफ्नो रन्को छ, सबैलाई आफ्नो पिर छ। सबैलाई आफ्नो रन्को छ, सबैलाई आफ्नो पिर छ। खाने मुख हजार छन्, पैसा कसले तिर्छ? सबैलाई आफ्नो रन्को छ, सबैलाई आफ्नो पिर छ। खाने मुख हजार छन्, पैसा कसले तिर्छ? सहीलाई सही, गलतलाई गलत भन्न मिल्दैन। सहीलाई सही, गलतलाई गलत भन्न मिल्दैन। सहीलाई सही, गलतलाई गलत भन्न मिल्दैन। सत्य बोल्ने हर कोहीले यहाँ झोला भिर्छ। सत्य बोल्ने हर कोहीले यहाँ झोला भिर्छ। खाने मुख हजार छन्, पैसा कसले तिर्छ? कहिले बन्ने सग्लो हामी कसले बनाउने? कहिले बन्ने सग्लो हामी कसले बनाउने? कहिले बन्ने सग्लो हामी कसले बनाउने? हातको ओडा कता छन् हाम्रा, कतातिर शिर छ? सबैलाई आफ्नै रन्को छ, सबैलाई आफ्नै पिर छ। खाने मुख हजार छन्, पैसा कसले तिर्छ? यो आफ्नै गजलका तीन शेर मैले सुनाएँ। अबको क्रममा म सर्जकहरूलाई जोड्न गइरहेको छु। आँसु अविरल बगेपछि सुखको नदी बन्द हो। आँसु अविरल बगेपछि सुखको नदी बन्द हो। कुनै रहरको युग सकिएपछि जिन्दगी बन्द हो। आँसु अविरल बगेपछि सुखको नदी बन्द हो। सम्हाल्न सकिन याद, बचाउन सकिन तस्बिर। सम्हाल्न सकिन याद, बचाउन सकिन तस्बिर। सम्हाल्न सकिन याद, बचाउन सकिन तस्बिर। अहो, सम्हाल्न सकेको भए सम्पत्ति बन्द हो। आँसु अविरल बगेपछि सुखको नदी बन्द हो। अबको क्रममा आफ्ना दुई गजल वाचनको लागि म पहल असीम थापालाई अनुरोध गर्दछु र यो दुई शेर पनि उहाँकै हुन्।
हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। अलिकति आवाजमा समस्या भएको छ, यसलाई सहज रूपमा लिनुहुनेछ। अगाडि महासागर गुरु खगेन्द्र अटल विरही हिक्मत दाई, आदरणीय गुरु डाक्टर महेन्द्र मल्ल पनि हुनुहुन्छ। त्यसै गरी कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको पहिलो सेसनमा, पहिलो संस्करणमा मैले यही सेसनको सहजीकरण गर्ने मौका पाएको थिएँ। मलाई वाचन गर्नभन्दा सहजीकरण गर्न अझ रमाइलो र राम्रो लाग्छ। यसपटक वाचनको भूमिकामा छु। आयोजकलाई धन्यवाद, चक्रचन्द सरलाई अझ विशेष धन्यवाद। थुप्रै साथीहरू देखिराखेको छु। म गजल वाचन गर्छु। पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, एउटा पिपल साथी जस्तो लाग्छ थकानमा थोरै, एउटा पिपल साथी जस्तो लाग्छ थकानमा थोरै, पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, म सङ्लिन चाहन्थेँ तलाउमा हाम फालेर पनि, म सङ्लिन चाहन्थेँ तलाउमा हाम फालेर पनि, तिमीले विष मिलाएछौ मायाको मुहानमा थोरै, तिमीले विष मिलाएछौ मायाको मुहानमा थोरै, पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, खुट्टा काटिएको आवारा हुँ उक्लँदैछु माथि, खुट्टा काटिएको आवारा हुँ उक्लँदैछु माथि, खुट्टा काटिएको आवारा हुँ उक्लँदैछु माथि, यस समय कुनै गन्तव्य राखिँदैन सिरानमा थोरै, यस समय कुनै गन्तव्य राखिँदैन सिरानमा थोरै, पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, पखेटा भाँचिएपछि फर्कियौ भो स्वागत गर्दिन। गजलको अन्तिम शेरमा छु। पखेटा भाँचिएपछि फर्कियौ भो स्वागत गर्दिन, पखेटा भाँचिएपछि फर्कियौ भो स्वागत गर्दिन, मलाई शङ्का लागिरहेथ्यो तिम्रो उडानमा थोरै, मलाई शङ्का लागिरहेथ्यो तिम्रो उडानमा थोरै, पसिनासँग परेड खेलिरहेछु मैदानमा थोरै, एउटा पिपल साथी जस्तो लाग्छ थकानमा थोरै। धन्यवाद। अगाडिबाट खस भन्ने आयो। म पहिलो चरणको दोस्रो गजल। यो पूर्ण रूपमा खस त नहुन सक्छ। जस्तो दैलेखको पश्चिम, अछामको पूर्वी बेल्ट, कालीकोटको तल्लो क्षेत्रमा बोलिने एक खालको भाषा हुन्छ, विशेष गरी त्यो भाषामा लेखिएको गजल छ। कसा कसा पड्डा सैना क्या छ बात खबर, कसा कसा पड्डा सैना क्या छ बात खबर, भिडघाट छैन रानी चडा क्या छ बात खबर। कसा कसा पड्डा सैना क्या छ बात खबर, भिडघाट छैन रानी चडा क्या छ बात खबर, बर्खा लाइगो सौराइ लाइगै मेरा खेत गडाको।
बर्खा लाग्यो।
बर्खा लाग्यो सौराइ लाइगै मेरा खेत गडाको, कसा हुन्ना आसी बाउसा क्या छ बात खबर, कसा हुन्ना आसी बाउसा क्या छ बात खबर, कसा कसा पड्डा सैना के छ बात खबर, मन जसै निस्याइलो छै कि हाँसी बस्याको छै, मन जसै निस्याइलो छै कि हाँसी बस्याको छै, मन जसै निस्याइलो छै कि हाँसी बस्याको छै, न्याउली रुने वनपाखा क्या छ बात खबर, न्याउली रुने वनपाखा क्या छ बात खबर, कसा कसा पड्डा सैना क्या छ बात खबर, छकाल बासाई झल्का दिनो उइलकै पिरती, छकाल बासाई झल्का दिनो उइलकै पिरती, साइका भैँसी चर्ने मेला क्या छ बात खबर, साइका भैँसी चर्ने मेला क्या छ बात खबर, यति सुर्ता क्या मान्ने छै मेरी मनकी मैना, यति सुर्ता क्या मान्ने छै मेरी मनकी मैना, बाँचेकै छ तेरो सुवा क्या छ बात खबर, कसा कसा पड्डा सैना क्या छ बात खबर, भिडघाट छैन रानी चडा क्या छ बात खबर।
यति सुर्ता,
धन्यवाद।
धन्यवाद पहल हसिमलाई पहिलो चरणका दुई गजलको लागि। यदि टाढा बनायो भने मलाई तिम्रो जीवनबाट, यदि टाढा बनायो भने मलाई तिम्रो जीवनबाट, म पनि निकाल्न सक्छु तिमीलाई यो मनबाट। यदि टाढा बनायो भने मलाई तिम्रो जीवनबाट, तिमी एक ज्यामी हौ तिम्रा यादहरू आगो हुन्, तिमी एक ज्यामी हौ तिम्रा यादहरू आगो हुन्, तिमी एक ज्यामी हौ तिम्रा यादहरू आगो हुन्। म पहिले फलाम थिएँ हतियार बने आरनबाट। यी गजलका दुई शेर भरत धमलाका हुन्। अबको क्रममा आफ्ना दुई गजल वाचनको लागि म भरत धमलालाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु। तेर्सो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 का अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट साहित्यिक अभिवादन टक्राउन चाहन्छु। यो अवसरको लागि सबैभन्दा पहिला आदरणीय गुरु महेन्द्र कुमार मल्ललाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। प्रेम यस्तोसँग बसोस् सम्झिने लतमा बसेको, प्रेम यस्तोसँग बसोस् सम्झिने लतमा बसेको, मन मस्तिष्क जीवन सबमा बसेको। प्रेम यस्तोसँग बसोस् सम्झिने लतमा बसेको, मन मस्तिष्क जीवन सबमा बसेको, आँखामा बसेको भए पो आँसुसँगै बग्ने थियो।
आँखामा बसेको भए पो,
आँखामा बसेको भए पो आँसुसँगै बग्ने थियो। मान्छे निकाल्न नसकिने रहेछ मनमा बसेको।
फेरि फेरि।
आँखामा बसे पो आँसुसँगै बग्ने थियौ, आँखामा बसे पो आँसुसँगै बग्ने थियौ, मान्छे निकाल्न नसकिने रहेछ मनमा बसेको, दुश्मन बनेर अचेल प्रतिपक्षमा बसेको छ। दुश्मन बनेर अचेल प्रतिपक्षमा बसेको छ, दुश्मन बनेर अचेल प्रतिपक्षमा बसेको छ। थियो कुनै बेला मुस्कान बनेर अधरमा बसेको।
थियो कुनै बेला मुस्कान बनेर अधरमा बसेको, म सिंहदरबार हुँ दमकलको प्रतीक्षामा बसेको। म सिंहदरबार हुँ दमकलको प्रतीक्षामा बसेको, जेन्जी रहेछौ तिमी आगो बोकेर सडकमा बसेको। म सिंहदरबार हुँ दमकलको प्रतीक्षामा बसेको। म सिंहदरबार हुँ दमकलको प्रतीक्षामा बसेको, जेन्जी रहेछौ तिमी आगो बोकेर सडकमा बसेको। प्रेम यस्तोसँग बसोस् सम्झिने लतमा बसेको, मन मस्तिष्क जीवन सबमा बसेको। तिमीसँग पुगेर नजर फर्केर आएन, तिमीसँग पुगेर नजर फर्केर आएन, तिमीसम्म पुगेर नजर फर्केर आएन। गजलको अन्तिम शेर, तिमीसम्म पुगेर नजर फर्केर आएन, चुम्बक नै रहेछ तिम्रो त जोबनमा बसेको। चुम्बक नै रहेछ तिम्रो त जोबनमा बसेको, तिमीसम्म पुगेर नजर फर्केर आएन, चुम्बक नै रहेछ तिम्रो त जोबनमा बसेको। धन्यवाद। एउटा गजल, अब अर्को गजल वाचन गर्न चाहन्छु। गोठ नाइ लक्ष्मी बाछा ठोकी किला क्यारु, गोठ नाइ लक्ष्मी बाछा ठोकी किलो क्यारु, गोठ नाइ लक्ष्मी बाछा ठोकी किलो क्यारु, छोरो परदेश आँखा आँसु मन छ गिलो क्यारु। छोरो परदेश आँखा आँसु मन छ गिलो क्यारु, गोठ नाइ लक्ष्मी बाछा ठोकी किलो क्यारु। न उठ्नु छ न हड्नु छ न बस्नु छ न रात सुत्नु छ, न हड्नु छ न बस्नु छ न रात सुत्नु छ, अन्ठान अन्ठान आउन यो पिलो क्यारो। न हड्नु छ न बस्नु छ न रात सुत्नु छ, अन्ठान अन्ठान आउनु यो पिलो क्यारो। हलबल्ल खोरेन पड्यो हली बम्बई गया, हलबल्ल खोरेन पड्यो हली बम्बई गया, हलबल्ल खोरेन पड्यो हली बम्बई गया। काम हर्दिने कोही छैन गडेन भई मलिलो क्यारो, काम हर्दिने कोही छैन गडेन भई मलिलो क्यारो। सौराइ लाग्यो भेट्न आउनु भनी फोन हरेकी छी, सौराइ लाग्यो भेट्न आउनु भनी फोन हरेकी छी, सौराइ लाग्यो भेट्न आउनु भनी फोन हरेकी छी। कुर्दा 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 अकुलाई लाइगए झन हद्दी ढिलो क्यारो, कुद्दा कुद्दा अकुलाई लाग झन हद्दी ढिलो क्यारो। नियम कानुन पढ्दैन बाघजन हटाउन पड्डो,
नियम कानुन पढ्दैन,
नियम कानुन पढ्दैन बाघजन हटाउन पड्डो। अरू भन्ना त छियो सरकार जोसिलो क्यारो। नियम कानुन पढ्दैन बाघजन हटाउन पड्डो, अरू भन्ना त छियो यो सरकार जोसिलो क्यारो। गोठ नाइ लक्ष्मी बाछा ठोकी किलो क्यारो, छोरो परदेश आँखा आँसु मन छ गिलो क्यारो। धन्यवाद।
धन्यवाद। यो चरणका पहिलो चरणका दुई गजलको लागि भरत धमलालाई। भो मलाई असल मान्छेको उपमा दिनु पर्दैन, भो मलाई असल मान्छेको उपमा दिनु पर्दैन, भो मलाई असल मान्छेको उपमा दिनु पर्दैन, म निष्ठुरी मान्छे हुँ कसैले सम्झिनु पर्दैन, म निष्ठुरी मान्छे हुँ कसैले सम्झिनु पर्दैन। जन्मेपछि सबैको गन्तव्य आखिर चिहान न हो, जन्मेपछि सबैको गन्तव्य आखिर चिहान न हो, ए मुर्दा बनेको मान्छे मृत्युसँग टाढिनु पर्दैन। यी गजलका दुई शेर नन्दा रिजालका हुन्। अबको क्रममा आफ्ना दुई गजल वाचनको लागि म गजलकार नन्दा रिजाललाई अनुरोध गर्दछु।
आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो, आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो, आज फेरि तिमीलाई सम्झेर यो मुटुमा पिर पर्यो। आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो, आज फेरि तिमीलाई सम्झेर यो मुटुमा पिर पर्यो। म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ, म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ।
के गर्नु प्रिय तिम्रो त खानदान पनि अमिर पर्यो। धन्यवाद। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 र मलाई यो अवसर दिनुभएकोमा आदरणीय गुरु डाक्टर महेन्द्र कुमार मल्ललाई हार्दिक आभार व्यक्त गर्दै म पहिलो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। वचनको पक्का भएनौ बोली गयो खेर केही लाग्दैन, जो आफ्नो थियो अब अर्कैको भयो सम्झेर केही लाग्दैन। वचनको पक्का भएनौ बोली गयो खेर केही लाग्दैन, जो आफ्नो थियो अब अर्कैको भयो सम्झेर केही लाग्दैन। तिमी जवान छौ अहिले खुब घमण्ड गर्छौ, तिमी जवान छौ अहिले खुब घमण्ड गर्छौ, बुढेसकालमा जवानी साँचेर केही लाग्दैन।
तिमी जवान छौ,
बुढेसकालमा जवानी साँचेर केही लाग्दैन। आँखामा आँखा नजुदाएको मात्रै हो मैले, आँखामा आँखा नजुदाएको मात्रै हो मैले, मनसम्म पुगिसके अब त हेर केही लाग्दैन। मनसम्म पुगिसके अब त हेर केही लाग्दैन। तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ।
तडपाई तडपाई
तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ। तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ। जिउँदै लास बनेकाहरूले सास फेरेर केही लाग्दैन। जिउँदै लास बनेकाहरूले सास फेरेर केही लाग्दैन। जीवनको नियम र जिन्दगीको एजेन्डा तिमीले नै बनायौ। जीवनको नियम र जिन्दगीको एजेन्डा तिमीले नै बनायौ। अहिले हाम्रो देशको सरकार जसरी नटेर केही लाग्दैन। म अर्को गजलतिर गएँ। तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ। तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ। मलाई आजाद भएर बाँच्न देऊ ए मान्छेहरू हो, मलाई आजाद भएर बाँच्न देऊ ए मान्छेहरू हो, जस्तो कि एक नदी आफ्नै गतिमा बगेर जान्छ, जस्तो कि एक नदी आफ्नै गतिमा बगेर जान्छ। बुझेन त्यो छोराले बा आमा भगवान हुन् भनी, बुझेन त्यो छोराले बा आमा भगवान हुन् भनी, जब आफ्नो लक्ष्य चुम्न आमाको गला काटेर जान्छ, जब आफ्नै लक्ष्य चुम्न आमाको गला काटेर जान्छ। थाहा छैन न्याय कसलाई भो सरकार, थाहा छैन न्याय कसलाई भो सरकार। निर्दोष कारागार जान्छ दोषी भने उम्केर जान्छ, निर्दोष कारागार जान्छ दोषी भने उम्केर जान्छ। आफ्नो रूपको घमण्ड किन गर्नुहुन्छ महोदय? अन्तिम शेरमा तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ। आफ्नो रूपको घमण्ड किन गर्नुहुन्छ महोदय? राम्रो फुल पनि त आफ्नै मालीले चुडेर जान्छ। धन्यवाद।
धन्यवाद। यो पहिलो चरणका दुई गजलको लागि गजलकार नन्दा रिजाललाई। अब हामी कवितातर्फ प्रवेश गर्दैछौँ। तिमी भन्ने छौ, तिमी भन्ने छौ पीडालाई शरण नबनाऊ, साहसलाई हिंसात्मक शस्त्र नबनाऊ, आत्मीयता र सद्भाव देखाऊ। र म देख्दैछु सपनाको आँगनमा अँध्यारो चिरेर उम्रिएको छ सपना जस्तै एउटा उज्यालो अङ्कुर। खरानीमाथिको अङ्कुर कविताको यो कविताको पङ्क्तिहरू दिलकुमारी बुढा मगरका हुन्। अबको क्रममा आफ्नो कविता वाचनको लागि म दिलकुमारी बुढालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण आयोजकप्रति हार्दिक आभार र नमन। सिधै म चाहिँ कविता वाचनतिर जान्छु। मेरो कविताको शीर्षक छ बोक्सी। कविता सुनाउने अनुमति चाहन्छु।
त्यो त्यही रगत हो जो शिराबाट बग्दा जीवन दिन्छ। त्यो त्यही रगत हो जो शिराबाट बग्दा जीवन दिन्छ, योनिबाट बग्दा अछुत बनाइन्छ। म चुलो छुन्छु, अपराध हुन्छ। म धारा छुन्छु, पाप हुन्छ। घाममा निस्कन्छु, दोष लाग्छ। आकाशतिर हेर्छु, कसैको आयु घटाउने नाम पाउँछु बोक्सी। श्रीमान गुमाउँदा मेरो इच्छा सोधिँदैन। श्रीमान गुमाउँदा मेरो इच्छा सोधिँदैन। सेतो लुगाले मेरो जीवन बाँधिन्छ। दिनभरि मजदुर गर्छु, आरनमा कुटिन्छु, मेसिनमा सिलाइन्छु, सन्तानको भोक मेटाउँछु। तर म अझै दया खोज्न बाध्य, म अर्को बोक्सी। म हाँस्छु भने चरित्रमाथि प्रश्न उठाइन्छ। म हाँस्छु भने चरित्रमाथि प्रश्न उठाइन्छ। म स्वतन्त्र हिँड्छु भने नजरले निर्वस्त्र बनाइन्छ। म भन्छु, मेरो शरीर मेरो अधिकार। त्यही क्षण हो, त्यही क्षण म दोषी ठहरिन्छु। मार्न मिल्ने, जलाउन मिल्ने म एउटा बोक्सी। दाइजोसँगै सहनशीलताको नाम बोकेर जन्मघर छोडेर पसेकी म भनिने कर्मघर। कुटिन्छु, पोलिन्छु, छोडिन्छु र पीडा बोल्ने, वेदना पोख्ने कुनै ठाउँ नभएको हो, म पनि त्यही बोक्सी। तर सुन, तर सुन, म बोक्सी भए पनि म डर होइन। म प्रश्न हुँ, म दैलो नाघ्ने साहस हुँ। म नेतृत्व खोज्ने चेतना हुँ, म नेतृत्व खोज्ने चेतना हुँ। म गिद्धे नजर च्यात्न खोज्छु, म क्रूर हात तोड्न खोज्छु, म विभेद विरुद्ध बोल्छु, म हिंसा विरुद्ध उभिन्छु, म न्याय र समानताको आवाज हुँ। हो, म बोक्सी हुँ, किनकि म चुप बस्दैन। हो, म बोक्सी हुँ, किनकि म चुप बस्दिनँ। मैले एउटा प्रश्न गरेँ, अब भन्नुहोस्, म बोक्सी हो कि समाजको अन्यायले जन्माएको सत्य? हस्, धन्यवाद।
धन्यवाद यो बोक्सी शीर्षकको शक्तिशाली कविताको लागि। पहिलो चरणको अन्तिममा छौँ हामी। म प्यासीहरूको पानी होइन, म प्यासीहरूको पानी होइन, लालचीहरूको बानी होइन, आफ्नै रहरहरूको उडान बन्न मन लाग्छ, आफ्नै सपनाको स्वर बन्न मन लाग्छ, के के बन्न मन लाग्छ, के के गर्न मन लाग्छ। म एक सपना अनेक कविताका केही पङ्क्तिहरू मैले वाचन गरेर सुनाएँ। यी कविताका पङ्क्तिहरू हुन् बबिता बानियाका। अबको क्रममा एउटा कविताको लागि बबिता बानिया।
हस्, धन्यवाद आदरणीय दाई। यस तेर्सो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु। सबैभन्दा पहिले त यस काव्य प्रवाहमा मलाई कविताको स्थान दिलाउनुहुने मेरो आदरणीय गुरु डाक्टर महेन्द्र कुमार मल्ल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई, सबैजनालाई मेरो तर्फबाट नमस्कार र धन्यवाद छ। र म अब आफ्नो कवितातिर लाग्छु। मेरो पहिलो कविताको शीर्षक रहेको छ, म एक सपना अनेक। यो मन पनि क्या अचम्मको हुँदो रहेछ। कहिले रमाउन मन लाग्छ, कहिले कमाउन मन लाग्छ, के के गर्न मन लाग्छ, के के बन्न मन लाग्छ। कहिले सपनाको पखेटा हालेर टाढा टाढा उड्न मन लाग्छ। गायकले गीत गाउँदा त्यही सुरमा हराएर शब्द शब्दसँगै आफ्नै कथा गुनगुनाउन मन लाग्छ। मौनको पीडालाई कागजमा आफ्नो भावना पोख्न, मौनको पीडालाई कागजमा आफ्नो भावना पोख्न, कवि देख्दा कवि बन्न मन लाग्छ। कहिले डाक्टर बनी रोगीको पीडामा मल्लम बन्न, कहिले इन्जिनियर बनी भत्किएको सपनालाई संरचना दिन, शिक्षक बनी अज्ञानताको अँध्यारो हटाई ज्ञानको उज्यालो छर्न, वकिल बनी अन्यायको विरुद्ध आवाज उठाउन, न्यायाधीश बनी सत्यताको फैसला गर्न, चित्रकार बनी रङ्गहरूमा आफ्नो सपना कोर्न, के के बन्न मन लाग्छ, के के गर्न मन लाग्छ। कहिले त कसैको जीवनमा खुसीको कारण बनिदिएर मुटुको धड्कनसँग आफ्नो भावना गाँस्न, कहिले त कसैको जीवनमा खुसीको कारण बनिदिएर मुटुको धड्कनसँग आफ्नो भावना गाँस्न, सुदामा बन्न मन लाग्छ, राधा हुँ भन्न मन लाग्छ। जब बिरामी पर्छु, जब बिरामी पर्छु तब आमा बाबाको मायाले सुमसुम्याएको त्यो न्यानो हात सम्झँदै फेरि सानो बालक बन्न मन लाग्छ। आमाकै काखमा लडीबुडी गर्न मन लाग्छ, आमाकै साथमा पुलपुलिन मन लाग्छ। के के भन्न मन लाग्छ, के के गर्न मन लाग्छ। कहिले कहिले बिहानको पहिलो घाम बनेर, कहिले बिहानको पहिलो घाम बनेर रात बिरातका थकानहरू मेटाउन, कहिले साँझको शीतल हावा बनेर दिनभरि थाकेका मनहरू सम्हाल्न, कहिले वर्षाको थोपा बनेर मनका कलमलहरू पखाल्न, के के बन्न मन लाग्छ, के के गर्न मन लाग्छ। अरू कसैको छायामा होइन, अरू कसैको छायामा होइन, अरूकै बनावटी मायामा होइन, आफ्नै चाहनाको, अरूको चाहनाको प्रतिबिम्बमा होइन, अरू कसैको छायामा होइन, अरूकै बनावटी मायामा होइन, अरूको चाहनाको प्रतिबिम्बमा होइन, आफ्नै दरा गोडाहरूमा उभिन मन लाग्छ। कहिले गहिरो समुद्र जस्तै, कहिले गहिरो समुद्र जस्तै आफूभित्र अनगिन्ती कथा बोकेर, कहिले विशाल आकाश जस्तै सिमाना नमान्ने स्वतन्त्रता बनेर, कहिले प्रेरणा बनी ढल्नै लागेका अस्मितालाई उठाउन, निराश उदासी आँखाहरूको आशा बन्न मन लाग्छ, कोही कसैको खास बन्न मन लाग्छ। म प्यासीहरूको पानी होइन, म प्यासीहरूको पानी होइन, लालचीहरूको बानी होइन, आफ्नै रहरको उडान बन्न मन लाग्छ, आफ्नै सपनाको स्वर बन्न मन लाग्छ। के के बन्न मन लाग्छ, के के गर्न मन लाग्छ। हस्, मेरो
धन्यवाद। यो पहिलो चरण पश्चात हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। सुर्खेतका विभिन्न साहित्यिक कार्यक्रमहरूमा गजल वाचनका श्रृङ्खलाहरूमा नियमित देखिने अनुहारहरू पुष्पराज आचार्य पछाडि हुनुहुन्छ। महेन्द्रचन्द महासागर आजको कार्यक्रमको सञ्चालन गरिरहनु भएको छ। खगेन्द्र अटल, कृष्ण विरही, सावित्री स्वप्निल, देवेन्द्र रोकाए लगायत धेरै गजलकार साथीहरू पछाडि दर्शक दीर्घाबाट हामीहरूलाई साथ दिइरहनु भएको छ। त्यसका साथसाथै विभिन्न गायक गायिकाहरूले पनि हामीहरूलाई साथ दिइरहनु भएको छ। अग्रज स्रष्टाहरूले हामीहरूलाई साथ दिइरहनु भएको छ। यसको लागि म हार्दिक नमन व्यक्त गर्दछु। दोस्रो चरणमा आफ्नो गजल वाचनको लागि म पहल असिमलाई अनुरोध गर्दछु। एउटा गजल।
हार्दिक धन्यवाद। के जिन्दगी पासामा अड्केको कालिज लाग्दैन? के जिन्दगी पासामा अड्केको कालिज लाग्दैन? मलाई मृत्युभन्दा भयानक अर्को चिज लाग्दैन। मेरी बेपत्ता बहिनीको घाँगरसम्म भेटिएको छैन, मेरी बेपत्ता बहिनीको घाँगरसम्म भेटिएको छैन। यो मनमा हरेक साल आँसु लाग्छ, तिज लाग्दैन। यो मनमा हरेक साल आँसु लाग्छ, तिज लाग्दैन। के जिन्दगी पासामा अड्केको कारिज लाग्दैन? जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, मैले लगाएको पनि कात्रो लाग्छ, कमिज लाग्दैन। मैले लगाएको पनि कात्रो लाग्छ, कमिज लाग्दैन। के जिन्दगी पासामा अड्केको कारिज लाग्दैन? मलाई मृत्युभन्दा भयानक अर्को चिज लाग्दैन। गजलको अन्तिम शेर, हजार आँखाले तिम्रो सुन्दरता जुठो बनाइसके।
हजार आँखाले,
हजार हजार आँखाले तिम्रो सुन्दरता जुठो बनाइसके, हजार आँखाले तिम्रो सुन्दरता जुठो बनाइसके, रहेछौ तिमी पनि उत्खनन नभएको खनिज लाग्दैन।
यो शेर फेरि जाओस्।
हजार हजार आँखाले तिम्रो सुन्दरता जुठो बनाइसके, हजार आँखाले तिम्रो सुन्दरता जुठो बनाइसके, अरे रहेछौ तिमी पनि उत्खनन नभएको खनिज लाग्दैन। के जिन्दगी पासामा अड्केको कारिज लाग्दैन? मलाई मृत्युभन्दा भयानक अर्को चिज लाग्दैन। धन्यवाद।
धन्यवाद। दोस्रो चरणको आफ्नो एउटा गजल वाचन गरिदिनुको लागि म भरत धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म दोस्रो चरणको गजल वाचन गर्न चाहन्छु। मेरो गजल पुरानी गजल छ। जोबन पाएको हो उसले बचपन काटेर, जोबन पाएको हो उसले बचपन काटेर, वृद्ध हुँदै जानेछ भोलि जोबन काटेर। जोबन पाएको हो उसले बचपन काटेर, वृद्ध हुँदै जानेछ भोलि जोबन काटेर। कुरा मात्रै काट्छ उसकै अघि फुर्ती गर्छ, कुरा मात्रै काट्छ उसकै अघि फुर्ती गर्छ, जो फर्केको छ सिमानामा दुश्मन काटेर। कुरा मात्रै काट्छ उसकै अघि फुर्ती गर्छ, जो फर्केको छ सिमानामा दुश्मन काटेर। काटियो बालकको धरती र आमाको सपना,
काटियो,
काटियो बालकको धरती र आमाको सपना, काटियो बालकको धरती र आमाको सपना, खोलाले बनाइदियो बगर आँगन काटेर, खोलाले बनाइदियो बगर आँगन काटेर। हतियार बनाउन त फलाम काट्नु पर्ने हो,
हतियार बनाउन त,
हतियार बनाउन त फलाम काट्नु पर्ने हो, हतियार बनाउन त फलाम काट्नु पर्ने हो। तिमी के बनाउन खोज्दैछौ आरन काटेर, तिमी के बनाउन खोज्दैछौ आरन काटेर। जोबन पाएको उसले बचपन काटेर, वृद्ध हुँदै जानेछ भोलि जोबन काटेर। काट्ने श्रृङ्खलाहरू अझै रोकिएका छैनन्, काट्ने श्रृङ्खलाहरू अझै रोकिएका छैनन्। गजलको अन्तिम शेर, काट्ने श्रृङ्खलाहरू अझै रोकिएका छैनन्। कोही टाउको बोकेर हिँड्छन् गर्दन काटेर, कोही टाउको बोकेर हिँड्छन् गर्दन काटेर। धन्यवाद।
दोस्रो चरणको आफ्नो एक गजलको लागि भरत धमलालाई। अबको क्रममा दोस्रो चरणको एक गजलको लागि, अन्तिम गजलको लागि नन्दा रिजाललाई म हार्दिक अनुरोध गर्दछु।
सरकार तिम्रो घर चल्दै होला कालापानी बेचेर, यता गरिबको पेट अझै भोको छ जिन्दगी बेचेर। सरकार तिम्रो घर चल्दै होला कालापानी बेचेर, यता गरिबको पेट अझै भोको छ जिन्दगी बेचेर। जब आमा हुन्थिन् घर संसार उज्यालो लाग्थ्यो। जब आमा हुन्थिन् घर संसार उज्यालो लाग्थ्यो। आमा नहुँदा रमाउन सिके बत्ती बेचेर। आमा नहुँदा अँध्यारोमा रमाउन सिके बत्ती बेचेर। सडकमा पानी बेचेरै गुजारा गर्छन् बालकहरू। सडकमा पानी बेचेरै गुजारा गर्छन् बालकहरू। सडकमा पानी बेचेरै गुजारा गर्छन् बालकहरू। तिमलाई अझै पुगेन सरकार देशको ढुकुटी बेचेर। तिमलाई अझै पुगेन सरकार देशको ढुकुटी बेचेर। भन्नुहोस् न बा, भन्नुहोस् न आमा, म कसरी रमाउँ? भन्नुहोस् न बा, भन्नुहोस् न आमा, म कसरी रमाउँ? पराईसँग यी ओठमा भएको थोरै खुसी बेचेर। पराईसँग यी ओठमा भएको थोरै खुसी बेचेर अचेल छिमेकी सम्पत्तिको धाक लगाइरहन्छ। सरकार तिम्रो घर चल्दै होला कालापानी बेचेर, यता गरिबको पेट अझै भोको छ जिन्दगी बेचेर। अचेल छिमेकी सम्पत्तिको धाक लगाइरहन्छ। यो सोचेन मैले सम्पत्ति कमाएको हुँ छोरी बेचेर। धन्यवाद।
यो मार्मिक र हृदयस्पर्शी गजलको लागि नन्दा रिजाललाई धेरै धेरै धन्यवाद। मैले अगाडि देखिरहेको छु, पछिल्लो समय निकै नै सशक्त कविता लेख्ने कवि हिक्मत रावललाई मैले अगाडि देखिरहेको छु। उहाँका पनि कुनै समय मिलाएर हामीहरूले सुर्खेतमा कविता सुन्नेछौँ। यो दोस्रो चरणको अन्तिम चरणमा हामी आइपुगेका छौँ। अब दुईवटा कविता मात्र बाँकी छ। दोस्रो चरणको एक कविता सुनाइदिनको लागि म कवि दिलकुमारी बुढा मगरलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। घुमौँ कर्णाली, हेरौँ कर्णाली, कर्णाली घुम्ने र हेर्ने अवसर मेरो संस्थाले दियो। आज चाहिँ एउटा लुम्बिनीको चेलीलाई कर्णालीको भूमि यो आँचलमा सुन्न र सुनाउनको लागि महत्त्वपूर्ण समय स्थान प्रदान गर्नुहुने डाक्टर महेन्द्र मल्ल टिमलाई र यहाँ सबैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै हृदयदेखि नमन गर्न र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया र सद्भाव मुटुमा राखेर यो कार्यक्रममा बसेर म कतिसम्म न्याय दिन सकेँ। सर्वप्रथम त यो अवसरका लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अगाडि थुप्रै लेख्ने साथीहरू हुनुहुन्छ, सँगसँगै पनि हामी साथीहरू छौँ। त्यो भएको हुनाले चाहिँ मलाई एकदमै धेरै हौसला पनि मिलेको छ। म दोस्रो कविता र दोस्रो चरणको अन्तिम कविता वाचन गर्न अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ स्वतन्त्रताको उडान। मलाई निस्किनु छ, मलाई निस्किनु छ सङ्कीर्ण प्युपाको अन्धकारबाट। मलाई निस्किनु छ सङ्कीर्ण प्युपाको गहिरो अन्धकारबाट, नवजीवनको रङ्गीन पखेटा फैलाउँदै स्वतन्त्रताको पुतली बनेर। जहाँ हरेक सपना कुसंस्कारका सूत्रमा जेलिएका छन्, साँघुरो सोचका पर्दाले जीवनका उज्याला सम्भावनाहरू ढाकेका छन्, त्यहीँबाट मलाई निस्किनु छ। फहराउनु छ स्वाभिमानताको पखेटा, सजाउनु छ परिवर्तनको आकाश, रङ्गाउनु छ अन्धकारमा हराएका जीवनहरू नयाँ सम्भावनाको इन्द्रेणीले। फिजाउनु छ रूपान्तरणको पराग ती विषाक्त बगैँचामा, छिचुल्नु छ हरेक बाधा, फुलाउनु छ फक्रिन हतार जीवनका फुलहरू। त्यसैले मलाई निस्किनु छ, तोड्नु छ कुसंस्कारका जन्जिरहरू, जसले बाँधेर राखेका छन् चेतनाका किल्लाहरू। समाप्त गर्नु छ ती सलबलाइरहेका जरा, जसले भास बनाएका छन् सुन्दर अस्तित्वलाई। बन्नु छ जागरणको उद्घोष, सुरक्षित राख्न ती निर्दोष फुलहरू। अनगिन्ती सपनाहरूलाई आकाशको उचाइ दिन, अनि अनगिन्ती सपनाहरूलाई आकाशको उचाइ दिन परिवर्तनको संवाहक बनेर समाज रूपान्तरणको शङ्खघोष गर्दै स्वतन्त्रताका अनेक पङ्ख फिजाएर आफ्नै नेतृत्वमा, आफ्नै आवाजमा, आफ्नै साहसमा। बस निस्किनु छ मलाई एउटा स्वतन्त्रताको उडान। हस्, धन्यवाद।
धन्यवाद यो मिठो कविताको लागि। अबको क्रम अथवा हामी कार्यक्रम यो काव्यिक प्रवाहको अन्तिम चरणमा आइपुगेका छौँ। यो अन्तिम कविता वाचनको लागि म बबिता बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कवि बबिता बानिया।
हस्, धन्यवाद दाइ। मेरो दोस्रो कविताको शीर्षक रहेको छ बाल्यकालको सुन्दर ठाउँ। बाल्यकालको सुन्दर ठाउँ। मुटुको कुनामा अझै पनि त्यो गाउँ छ, जहाँ मेरो बाल्यकालको सुन्दर एउटा ठाउँ छ। न त कुनै बनावटीपन, न त कुनै घाउ छ, स्वच्छ हावा शीतल पानी भएको मेरो गाउँ छ। फुल्छन् थरी थरीका फुलहरू, फुल्छन् थरी थरीका रङ्गीन फुलहरू, भनभनाउँदै जान्छन् ती लोभी भमराहरू। पाखा र पखेरामा फुल्ने लाली गुराँसका डालीहरू, हरियो वनमा सुसेली खेल्ने सल्लाहका ती घारीहरू, निउरो र सिस्नो टिप्न पसेका ती काल्ला र झाडीहरू, विशाल पहाडले छेकेका ती सुनौला घामका झुल्काहरू, आमाले पकाउने कोदोको रोटी र मिठा गुन्द्रुकका सुल्काहरू, निस्वार्थ माया दिने सरल एउटा गाउँ छ, जहाँ मेरो बाल्यकालको सुन्दर एउटा ठाउँ छ। चिउरी र पाङ्ग्रा खोज्दै हिँडेका भिरालो थलहरू, चराका गुड हेर्दै बिताएका अनेक प्रहरहरू, साउने झरीमा छाता ओढेर मेला जाने ती उत्साही मनहरू, लुकामारी खेल्दै चहारेका पाखा र वनहरू, काँडाघारीमा पाकेका ऐसेलु र काफलहरू, अमृत झैँ लाग्ने ती रसिला फलहरू। पहराको खोजबाट चुइने कञ्चन पानीका धाराहरू, राति आकाश हेर्दै गनिने असङ्ख्य चम्किला ताराहरू, न त कुनै बनावटीपन, न त कुनै घाउ छ, जहाँ मेरो बाल्यकालको सुन्दर एउटा ठाउँ छ। सम्झी ल्याउँदा बालपनका ती दिनहरू, सम्झी ल्याउँदा बालपनका ती दिनहरू, मनमा खेलिरहने उही पुराना सिनहरू, मुटुभित्र गाडिएका छन् बालपनका चिनहरू, हराए ती दिनहरू। यादहरू अझै छन् बालपनका पलहरू, मुटुभित्र सधैँ छन्। जहाँ पुगे पनि, जे गरे पनि, मनभित्र बस्ने नाउँ छ। जहाँ पुगे पनि, जे गरे पनि, मनभित्र बस्ने नाउँ छ, जहाँ मेरो बाल्यकालको सुन्दर एउटा ठाउँ छ। हस्, धन्यवाद।
धन्यवाद बबिता बानियालाई। हामी आभारी छौँ। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 मा यो काव्यिक प्रवाहमा हामीहरूलाई सम्झिनुभयो। आयोजक संस्थाप्रति हामी आभारी छौँ। आदरणीय गुरु महेन्द्र कुमार मल्ल, चक्रबहादुर चन्दप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र सम्पूर्ण सहयोगी मनहरूप्रति नतमस्तक छौँ। यस काव्यिक प्रवाहबाट बिदा हुनु पूर्व आजको यस काव्यिक प्रवाहमा तीनजना गजलकार र दुईजना कविलाई हामीले समेट्यौँ। गजलकार र कविहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सहजकर्ता ऋषि शर्मा सुदामा यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
कवि, गजलकार, सहजकर्ता, निकै सुन्दर, उत्कृष्ट, समाजसापेक्ष, दार्शनिक रचना साहित्य हामीले सुन्न पायौँ। कविता गजल सुनिसकेपछि दुई शेर गजल मलाई पनि सुनाउन रहर लाग्यो। म दुई शेर गजल सुनाउँछु। जानुपर्छ जाने हो काम नगई हुँदैन, जानुपर्छ जाने हो काम नगई हुँदैन, हरेक जीवनलाई परमधाम नगई हुँदैन। जानुपर्छ जाने हो काम नगई हुँदैन, हरेक जीवनलाई परमधाम नगई हुँदैन। सबैको मलामी जान सबैलाई सम्भव छैन, सबैको मलामी जान सबैलाई सम्भव छैन। आगोलाई भने सबको मलाम नगई हुँदैन, आगोलाई भने सबको मलाम नगई हुँदैन।